केवल 26 दिनमै एक शक्तिशाली गृहमन्त्रीको बहिर्गमन। दुई तिहाई सरकारका गृहमन्त्री सुदन गुरुङको राजीनामालाई सुशासनको आँखाले हेर्ने कि उनीमाथि छानबिन गर्नुपर्ने देखिएकै कारण राजीनामा आएको भन्ने? के भयो यस्तो जसले सुरक्षा निकायलाई नै स्तब्ध बनायो र किन अधुरै रह्यो सुधारको बाचा? अब प्रश्न, को बन्ला गृहमन्त्री र कसले पुरा गर्ला ती अधुरा प्रतिबद्धता? नमस्कार दर्शकवृन्द, आज हामी चर्चा गर्दैछौँ निवर्तमान गृहमन्त्री सुदन गुरुङ र उनको राजीनामाभित्र लुकेको वास्तविक कथा। चैत 13 गते जब सुदन गुरुङ गृहमन्त्रीमा नियुक्त भए, त्यो केवल एउटा पद नियुक्ति मात्र थिएन, त्यो परिवर्तनको सङ्केत पनि थियो। 26 दिनको छोटो अवधिमा पनि उनले तीन प्रमुख सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग सबैमा पुगेर सम्बोधन गरे। नेपाल प्रहरीमा पुगेर उनले भने, अब पोसाक विदेशबाट होइन, आफ्नै देशमा उत्पादन हुनेछ, सरुवा बढुवा पारदर्शी बनाइनेछ र प्रहरीको रासन पनि बढाइनेछ। त्यति मात्रै होइन, आइजिपीले अहोदाको फुली लगाउने परम्परा समेत परिवर्तनको सङ्केत दिएका थिए। अब प्रधानमन्त्रीकै हातबाट फुली लगाउने नयाँ अभ्यास सुरु गरिने उनको भनाइ थियो। उता सशस्त्र प्रहरी मुख्यालयमा पुगेपछि गुरुङ अझ आक्रामक देखिएका थिए। विपदका बेला तुरन्त उद्धारका लागि हेलिकप्टर खरिद गरिने उनको प्रतिबद्धता थियो। सीमा सुरक्षामा थप जनशक्ति र नाका टाइट बनाउने योजना पनि अघि सारेका थिए। तर सबै कुरा योजना अनुसार अघि बढेन। गृहमन्त्री बनेपछि गुरुङले केही कडा निर्णय लिए, जसले उनको राजनीतिक यात्रामा नयाँ मोड ल्यायो। जेनजी आन्दोलनको घटनाबारे पूर्व न्यायाधीश गौरीबहादुर कार्की आयोगले दिएको सिफारिसपछि गुरुङ आक्रामक बने। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ हुन निर्देशन दिए। तर पक्राउपछि प्रमाण पुष्टि हुन सकेन। ओली एक दिन पनि प्रहरी हिरासतमा बसेनन्, अस्पतालमा उपचार गराएर फर्किए। लेखक केही दिन प्रहरीको 2 नम्बर गणमा बसेर रिहा भए।
Extreme Energy Drink.
यहीँबाट प्रश्न उठ्यो, पक्राउ गर्नु नै गल्ती थियो कि प्रमाण जुटाउन असफलता? त्यसपछि सुरु भयो सुदन गुरुङको काउन्टडाउन। काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल पक्राउ परे, तर तुरुन्तै रिहाई भए। यो पनि प्रक्रियागत कमजोरीको सङ्केत बन्यो। त्यसपछि व्यापारी शङ्कर अग्रवाल, उनका छोरा सुलभ अग्रवाल र व्यवसायी दीपक भट्ट गिरफ्तारीमा परे। यी निर्णयहरू राजनीतिक रूपमा गुरुङका लागि प्रत्युत्पादक बन्न पुगे। अब आउँछ सबैभन्दा ठूलो प्रश्न, व्यवसायी दीपक भट्टसँग गुरुङको व्यावसायिक साझेदारी रहेको तथ्य सार्वजनिक भयो। सञ्चार माध्यमहरूले खुलासा गरे, स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा सुदन गुरुङको लगानीबारे। त्यति मात्रै होइन, उनको लगानी रहेको कागजातै बाहिर आयो। लगानी गर्ने उनको अधिकार त भयो, तर त्यसको स्रोत र मन्त्रीका रूपमा सार्वजनिक गरेको सम्पत्ति विवरणमा सो विषय उल्लेख नभएको भनेर प्रश्न उठ्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यी कम्पनीहरू धितो पत्र बजारमा सूचीकृत नै थिएनन्। गुरुङको सम्पत्ति विवरणमा यी लगानी उल्लेख थिएन। गत 29 चैतमा प्रधानमन्त्री कार्यालयको वेबसाइटमा सार्वजनिक भएको गुरुङको सम्पत्ति विवरणमा Star Micro Insurance Company Limited र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा भएको लगानी खुलाइएको थिएन। गुरुङले जेनजी आन्दोलनपछि र मन्त्री बन्नु अघि धितो पत्रको दोस्रो बजारबाट पनि सेयर खरिद गरेको विवरण पनि सार्वजनिक भएको छ। यसबारे पनि गुरुङको सम्पत्ति विवरणमा उल्लेख नगरिएपछि प्रधानमन्त्री बालेन शाहले उनलाई शङ्काको दृष्टिले हेरेको स्रोत बताउँछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणमा गुरुङले होप होल्डिङ्स प्रालीमा 30,000 कित्ता र लगुम प्रिमियम अपार्टमेन्ट्स प्रालीमा 57,000 कित्ता सेयर रहेको उल्लेख गरेका थिए। त्यस्तै एडभेन्चर भिल्ला प्रालीमा 70,000 कित्ता सेयर रहेको उनले उपलब्ध गराएको विवरणमा उल्लेख थियो। गुरुङले 2,74,56,200 रुपियाँ बराबरको सेयर रहेको भनी विवरणमा उल्लेख गरेका थिए। तर स्टार र लिबर्टी माइक्रो इन्सुरेन्स कम्पनी आइपिओमा गएकै छैनन्। त्यसैले धितोपत्र बजारमा कारोबार हुँदैन। यो लगानी नै शङ्कास्पद भएको भन्दै उनीमाथि छानबिनको दबाब बढेको हो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा। Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अनि प्रश्न उठ्यो, यो लगानी कहाँबाट आयो, किन लुकाइयो? अर्कोतर्फ गुरुङ आफै संयोजक रहेको हामी नेपाल नामक संस्थाबाट दीपक भट्टलाई सम्मान गरेको तस्बिर पनि सार्वजनिक भयो। यो सबैले एउटा शब्द जन्मायो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। जब प्रश्नहरू सार्वजनिक भए, मुद्दा केवल व्यक्तिको रहेन, यो बन्यो सरकारको विश्वसनीयताको प्रश्न। सत्तारूढ दलभित्रै आवाज उठ्न थाल्यो, गुरुङमाथि छानबिन हुनुपर्छ। पार्टी अध्यक्ष रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच भएको छलफलपछि एउटा निष्कर्ष आयो, गुरुङले पद छाड्नुपर्छ। अन्ततः प्रधानमन्त्रीको निर्देशनपछि गुरुङले राजीनामा दिए। गुरुङले राजीनामापछि प्रतिक्रिया दिँदै भनेका छन्, निष्पक्ष छानबिनका लागि मैले पद छाडेको हुँ। उनको दाबी छ, आफू निर्दोष छु। अब उनले आफू निर्दोष भएको प्रमाणित गर्न सक्लान्? अब के हुन्छ? अब मुख्य प्रश्न, के छानबिनले सत्य बाहिर ल्याउनेछ? के गुरुङ निर्दोष साबित हुनेछन्? कि यो प्रकरण अझै गहिरो छ? र सबैभन्दा ठुलो प्रश्न, अब को बन्ला गृहमन्त्री? गुरुङको 26 दिनको कार्यकाल छोटो भए पनि प्रभावशाली रह्यो। तर राजनीतिमा केवल काम होइन, विश्वास पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। लोकान्तरका लागि सुभाष गोतान।